वो रंग भी क्या रंग है, मिलता ना जो तेरे होठ के रंग से हूबहू।
र उनीहरूको मुस्कान जुन रूपमा अहिले पनि आयुष हाँस्दैछन्, प्रितम चाहिँ पहिला पनि कम हाँस्थ्यो हो, यो आयुष चाहिँ जसरी हाँस्दैछ अहिले पनि उनीहरूको त्यस्तै छ। पढाइमा एउटा विश्वास।
आयुषको एउटा छुट्टै खालको उसको गायन शैली छ, उसले अलि फिल गरेर गाउँछ, अलि सफ्ट मेलोडीमा गाउँछ भने प्रितमले चाहिँ नि एकदमै यति राम्रो थ्रोसँग गाउँछ कि सोनु निगमको गीत पनि उदित नारायणजी जस्तो गाइदिन्छ उसले, त्यो मिठासमा गाउँछ।
तेरे आगे दुनिया है फीकी सी, मेरे बिन तू ना होगी किसी की भी। अब ये जाहिर सरेआम है, ऐलान है। Sursala Junior Idol Season 2।
Sursala Junior Idol Season 2.
ए र
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई।
ठुलो देशमध्येमा जब मैले नेपाली टोपीहरू हेर्थेँ, दुई किसिमको, एउटा कालो र एउटा चाहिँ रातो टोपी हेर्थेँ, अनि मलाई सान लाग्थ्यो।
कान्तिपुर टेलिभिजनबाट प्रस्तुत गरेको थियो र त्यहाँबाट थुप्रै होनहार बालबालिकाहरू आएका थिए। त्यसमध्येका 9 जनाले भारतको जी टेलिभिजनको सारेगामापा लिटिल च्याम्प्समा सहभागी हुनका लागि सुरशाला म्युजिकल एकाडेमीका संयोजक तथा गायक सङ्गीतकार अमृत छेत्रीको नेतृत्वमा र राजु केसीजीको विशेष पहल र सहयोगमा, इटहरीका राजु केसीजीको विशेष पहल र सहयोगमा उहाँहरूलाई दिल्ली अडिसनमा लगिएको थियो। दिल्ली अडिसनको पहिलो दुईवटा अडिसन भने उहाँहरूले भिडियोबाटै गरिदिनु भएको थियो, यहाँबाट भिडियो पठाइएको थियो। त्यसपछि छानिएका उत्कृष्ट 9 दिल्ली गएका थिए र त्यसबाट छानिएका उत्कृष्ट 2 मुम्बई गए। त्यही दुई मध्येका दुई बालक बालिकाले हाम्रो नेपालको आवाजलाई संसारभरि रहेका उर्दू, हिन्दी र नेपाली भाषी, भोजपुरी भाषीहरूको बिचमा पुर्याए र नेपाललाई पुर्याए। यी बालबालिकालाई धन्यवाद दिनका लागि आज सुरशाला म्युजिकल एकाडेमी गर्व गर्दछ। केसी 12बाट 13 लाग्दै गरेका र हाम्रो उमेरभन्दा धेरै बढी योगदान दिएका, छोटो समयमा धेरै योगदान दिएका र राजु पिता अभिभावक सहित यता हुनुहुन्छ, उसलाई बिचमा लिएर जाउँ। उसलाई पनि हजुर, thank you ma'am, thank you हजुर। यसले फोटोको एउटा राम्रो भयो।
यति छोटो समयमा यति यति महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो अगाडि सानो सुरशालाको एउटा चाहिँ नि सङ्गीतको सानो कुटीमा आइदिनु भयो। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो सुरशाला आइडल, सुरशाला म्युजिक एकाडेमी चाहिँ नेपालमा बालबालिकाको लागि सङ्गीत सिकाउने ठाउँ एउटा गर्न पाएँ। आफू सङ्गीतमा सिक्दै गरेको इन्डियामा जुन आदरणीय गुरु सुरेश वाडकर गुरुको स्कुलमा पढ्दाखेरिदेखि त्यो कल्पना बुन्दै गइरहेको थियो। त्यहाँ सिकाउने तरिका नेपालमा बच्चाहरूको लागि चाहिँ त्यो हिसाबले बालबालिकाको लागि चाहिँ साँच्चै सङ्गीतको शिक्षा दिन सकिने, आफू गाउन सक्ने सँगसँगै सिकाउन सक्ने क्षमता बिस्तारै बिल्डअप गर्दै गइयो र नेपालमा गायनसँगै म केही गर्नुपर्छ भन्ने हिसाबले बालबालिकाका लागि विशेष र सबैजनालाई हुने गरी एउटा स्कुल सुरशाला म्युजिक एकाडेमीको स्थापना भयो। त्यस सँगसँगै चाहिँ नि सिकाउने मात्रै पनि भएन फेरि, किन भन्दा खोजी पनि गर्नु पऱ्यो। हाम्रो नेपालमा बच्चाहरूको लागि साँच्चै प्लेटफर्म धेरै कम छ। नेपालमा यति यति प्रतिभाशाली बालबालिकाहरू छन्, उनीहरूको लागि प्लेटफर्म छैन। त्यो चिज यो प्लेटफर्म क्रिएट गर्नु पऱ्यो, म सक्छु कि सक्दिनँ भन्ने हिसाबले बामै सर्दै जे जानिन्छ त्यही, जति सकिन्छ त्यति गर्दै अगाडि बढिरहेका छौँ। त्यस सँगसँगै सुरशाला म्युजिक एकाडेमी, सुरशाला फाउन्डेसन भनेर जुन सङ्गीतमा प्रतिभा भएका बच्चाहरूले पैसा तिर्न सक्नेले पैसा तिरेर पढ्ने, नसक्नेलाई सुरशालाले सपोर्ट गर्ने। जो सयौँ बालबालिका हुनुहुन्छ, हरेक वर्ष हामीले 50जना 40जनालाई स्कलरसिप दिएर पढाइ पनि रहेछौँ। त्यसरी सँगसँगै चाहिँ यो नेपालमा बालबालिका, इन्डियामा त टिभी हेर्दाखेरि धेरै बच्चाहरूको मात्रै रियालिटी सो प्रोग्रामहरू धेरै हुने भए भएर अनि नेपालमा पनि के गरौँ भन्दाखेरि नेपालमा एउटा पहिलो हुन्छ क्या राष्ट्रव्यापी एउटा बाल गायन प्रतियोगिता गरौँ भनेर चाहिँ एउटा परीक्षणको रूपमा नेपाल अधिराज्यभरि गएर चाहिँ खोजौँ कस्तो छन् त बालबालिकाहरू भन्दा करिब 1500 बच्चाहरू हामीले भेट्यौँ, जहाँबाट चाहिँ नि आज प्रितम आयुष दुईजना यहाँ यो स्थानसम्म पुग्नु भएको छ। त्यो गर्दा 1500जना मध्ये टप 10 टप 5 हुँदै कम्पिटिसन हो, अगाडि पछाडि परिहाल्छ। आयुष फर्स्ट, प्रितम सेकेन्ड हुनुभयो, बराबरै हो कम्पिटिसनले मात्रै चिजमा को अघि को पछि। अहिले प्रितम थर्ड रनर हुनुभएको छ, तेस्रो हुनुभएको छ, आयुष चौथो हुनुभएको छ। कम्पिटिसनको फरक कुरा भयो। प्रतिभा दुवैको बराबर प्रतिभा छ र सुरशाला आइडल जुन।
No, don't worry. यो डमी प्लाक मात्रै हो। यो एउटा सिम्बलको रूपमा एउटा विकास सरबाट, एउटा उपेन्द्र सर र रामकृष्ण भाइबाट। हो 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 हो। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई, धेरै धेरै शुभकामना।
तिनजना प्यारेन्ट्सहरू मैले देखिरहेको छु। सर्वर दाईको बाबा देखिरहेको छु, मोनालिसा दिदीको मम्मी देखिरहेको छु र क्रिस्टिना दिदी पनि होइसिन्छ र मम्मी पनि होइसिन्छ उहाँ। र हामीहरू पनि गएको थियौँ र हामी दुईजना सेलेक्ट हुन सफल भयौँ र उहाँहरूले पनि एकदमै राम्रो प्रस्तुति गर्नुभएको थियो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि एकदमै सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। हामी इन्डिया यहीँ बसेर पनि इन्डियामा हामी बस्दाखेरि एकदमै सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो र हाम्रो सजल महर्जन को बाबाले पनि एकदमै सपोर्ट गरिदिनु भएको थियो। र अहिले चाहिँ म ढिलो नगरिकन मैले मेगा अडिसनमा गाएको गीत जुन चाहिँ त्यो बेला चाहिँ एकदमै भर्खरै भर्खरै आएको फिल्म थियो, जिरो फिल्मको मेरे नाम तु भन्ने गीत चाहिँ मैले गाएको थिएँ र हजुरको मायाले गर्दा पनि र मेरो मेहनतले गर्दा पनि मैले चाहिँ त्यो मेगा अडिसनमा टप 16मा पुगेर मलाई गोल्ड मेडल मिल्यो र म टप 16मा पुग्न सफल भएँ र हुँदै जाँदा म आफ्नो देशलाई पनि रिप्रेजेन्ट गर्न सफल भएँ र अहिले चाहिँ हजुरहरूको लागि त्यो गीत गुनगुनाउन चाहन्छु। वो रंग भी क्या रंग है, मिलता ना जो तेरे होठ के रंग से हूबहू। वो खुशबू क्या खुशबू, ठहरे ना जो तेरे सावरी जुल्फ के रूबरू। तेरे आगे दुनिया है फीकी सी, मेरे बिन तू ना होगी किसी की भी। अब ये जाहिर सरेआम है, ऐलान है, जब तक जहां में सुबह शाम है, तब तक मेरे नाम तू। जब तक जहां में मेरा नाम है, तब तक मेरे नाम तू। जब तक जहां में सुबह शाम है, तब तक मेरे नाम तू। जब तक जहां में मेरा नाम है, तब तक मेरे नाम तू। उलझन भी हूँ तेरी, उलझन का हल भी हूँ मैं। थोड़ा सा जिद्दी हूँ, थोड़ा पागल भी हूँ मैं। बरखा बिजली बादल झूठे झूठी फूलों की सौगातें, सच्ची तू है सच्चा मैं हूँ सच्ची, अपने दिल की बातें। दस्तखत हाथों से हाथों पे कर दे तू, ना कर आँखों के पलकों पे पर्दे तू। क्या ये इतना बड़ा काम है, ऐलान है। जब तक जहां में सुबह शाम है, तब तक मेरे नाम तू। जब तक जहां में मेरा नाम है, तब तक मेरे नाम तू। Thank you so much. र म यसै गीतसँग जोडेर मेरो अस्ति भर्खरै हिजो भर्खर रेकर्ड भएको गीत, फिल्मको गीत जुन चाहिँ हजार जुनीसम्म भन्ने फिल्मको गीत रहेको छ र त्यो गीत पनि छोटो हजुरको लागि गुनगुनाउन चाहन्छु। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म।
दिए। सुरसाला आइडल जुनियरलाई, सुरसाला म्युजिक एकाडेमीलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनकि उहाँले यो प्लेटफर्म नखोलिदिनु भएको भए, बाल प्रतिभाको खोजी नगर्नु भएको भए अहिले हामी यहाँ आयुष केसी र प्रितम आचार्य भनेर यहाँ अडिन सफल हुँदैन थियौँ। र उहाँले एकदमै सपोर्ट गरिदिनु भएको छ र हाम्रो प्यारेन्ट्स, हाम्रो जुन प्यारेन्ट्स हुनुहुन्छ, उहाँले मेरो प्रतिभा बुझिदिनु भयो, हाम्रो प्रतिभा बुझिदिनु भयो। यदि उहाँले हाम्रो चाहिँ प्रतिभा नबुझ्नु भएको भए, हाम्रो ट्यालेन्टलाई कदर नगर्नु भएको भए अहिले यहाँ म आफैले पनि म गर्छु भनेर म सक्दिनँ थिएँ। र उहाँले एकदमै सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। म धेरै नै भाग्यमानी ठान्दछु कि मलाई यस्तो प्यारेन्ट्सहरू चाहिँ मिल्न सफल भएको छु। र म सम्पूर्णलाई यहाँसम्म आउनुभयो, हाम्रो हौसला बढाइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न।
का साथ
र फेरि पनि सबैजनालाई नमस्ते। र म फेरि पनि उपस्थित भइसकेको छु र म चाहिँ केही कुरा भन्न चाहन्छु कि मलाई चाहिँ सबैजनाले सपोर्ट नगरिदिनु भएको भए म यो स्थानसम्म आइपुग्न थिएँ र सबैजनाले मलाई सहयोग गरिदिनु भयो, सबैजनाले धेरै धेरै सपोर्ट गर्नुभयो र यो स्थानसम्म अहिले आयुष र म यो स्थानसम्म छौँ र अझै पनि हामीले सपोर्ट गरिदिनु होला, अझै पनि माया र साथ अझै पनि दिनुहोला, किनकि हजुरले हामीले साथ छोडिदिनु भयो भने हामी हजुर बिना हामी भन्नाले बाँच्न सक्दैनौँ र हजुरले सहयोग गरिदिनु होला, हजुर सबैजनाले सपोर्ट गरिदिनु होला। र म चाहिँ हजुरलाई एउटा गाना चाहिँ जजेसलाई धेरै मन परेको थियो यो गाना चाहिँ र सुरुमै मैले गएर चाहिँ गाएको थिएँ र त्यो गाना गाउँदाखेरि चाहिँ जजेसले आफै स्टेजमा आएर मलाई चाहिँ सिल्भर मेडल दिनुभएको थियो।
बच्चाहरू पनि चाहिँ गीत गाएका थिए, उहाँहरूलाई पनि हाम्रो शुभकामना छ। र यतिखेर म दिदिनु हुनका लागि म विकास राणा सरलाई निम्तो।
सम्पूर्ण आदरणीय महानुभावहरूलाई अभिवादन। आज सुरसाला एकाडेमीले आयोजना गरेको आयुष र प्रितमको यो सम्मान कार्यक्रम र दुई होनहार प्रतिभा भाइहरूलाई हृदयदेखि नै म बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूको टेलिभिजन सारेगामापामा हामीले गीतहरू सुन्दाखेरि हाम्रो छाती फुलेर आएको थियो र अत्यन्तै गर्व लागेको थियो। अत्यन्तै राम्रो प्रस्तुति दिनुभएको थियो। मलाई त कस्तो लाग्छ भने अब यो हरेक कार्यक्रममा एउटा फर्मेट हुन्छ, भोटका फर्मेटहरू हुन्छन्। उहाँहरूले अलिक भोटको हिसाबले मात्रै मलाई लाग्छ उहाँहरू थर्ड फोर्थमा हुनुभयो। अलिकति राम्रो भोटको सपोर्ट भइरहेको भए एज अ ट्यालेन्ट चाहिँ फर्स्ट सेकेन्ड हुनुपर्ने प्रतिभा हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। तर यद्यपि एउटा पोजिसन भन्दा पनि यहाँहरूको पहिचान ठुलो कुरा हो अहिलेको लागि। र सारेगामापा र सुरुमा सुरसाला एकाडेमीले आइडल जुन गर्यो र यहाँहरूको प्रतिभालाई बाहिर ल्याउने एउटा अवसर दियो, त्यो चिजले मलाई लाग्छ त्यो चाहिँ एउटा सारेगामापामा यहाँहरूलाई पर्फर्म गर्नको लागि एउटा ठुलो त्यसले सपोर्ट गरेको मैले महसुस गरेको छु। किनभने त्यसले एउटा यहाँहरूलाई त्यो स्टेजमा पर्फर्म गर्ने एउटा जुन चाहिँ कन्फिडेन्ट बिल्डअप गर्यो र धेरै त्यस्ता जजहरूले तपाईँहरूलाई दिएको एउटा सल्लाह सुझावको काम आयो। सुरसाला आइडल, सुरसाला एकाडेमी त्यसको एकदमै धन्यवादको पात्र छ। अमृत भाइ, सङ्गीता बहिनी, उहाँहरूले जुन एउटा प्रयास गरेर उहाँहरूलाई त्यो ठाउँमा पुर्याउनु भयो र यहाँहरूको अभिभावकज्यूहरू जसले यहाँहरू भाग्यमानी हुनुहुन्छ तपाईँहरूले त्यस्तो अभिभावक पाउनुभयो, जसले गर्दाखेरि तपाईँको प्रतिभालाई चिनेर सङ्गीत जस्तो एउटा विषयलाई वास्तवमा अहिले पनि मलाई कस्तो लाग्छ भने सङ्गीतलाई एउटा यो चाहिँ नि प्रोफेसन बनाउनुपर्छ, यसमा पनि भविष्य छ भनेर एउटा त्यसलाई अगाडि बढाउनु, त्यो सपना देख्नु अहिले पनि चुनौती छ जस्तो लाग्छ मलाई। धेरै अभिभावकहरूले अहिले पनि आफ्नो छोराछोरीलाई डक्टरै बनाउने, पाइलटै बनाउने खालको सोचहरू राख्नुहुन्छ, तर यहाँहरू एउटा उदाहरणीय हुनुहुन्छ कि सङ्गीतमा लागेर पनि त्यो उचाइ हासिल गर्न सकिन्छ भनेर तपाईँहरू एउटा उदाहरण पनि बन्नुभएको छ धेरै प्रतिभाहरूको लागि, बाल प्रतिभाहरूको लागि। र मेरो एउटा खालि शुभकामना सुझाव के हो भने तपाईँहरूको निरन्तर एउटा तपाईँहरूले प्र्याक्टिस चाहिँ जारी राख्नुहोला। कहिलेकाहीँ यो सफलता यस्तो कुरा हुन्छ कि त्यसले एउटा मात दिलाउँछ र म चाहिँ खतरा भएँ, अब मैले केही गर्नु पर्दैन भन्ने खालको। तपाईँहरूको त भर्खर जीवन सुरु भएको छ, किनभने सिक्नु, प्र्याक्टिस गर्नु, म पनि सिकिरहेको छु। विकास दाईको डेडिकेसन, उहाँ सङ्गीतलाई त्यति माया गर्नुहुन्छ, सिकिरहनु भएको छ, खासै त्यति जरुरी लाग्दैन मलाई, तर एउटा भनौँ म्युजिकप्रतिको डेडिकेसन हो। त्यसले गर्दाखेरि तपाईँहरूको अगाडि त ठुलो एउटा जीवन बाँकी छ, सिक्नु होला। किनभने कहिलेकाहीँ हामीले धेरै त्यस्तो प्रतिभाहरू देखेको छौँ जुन चाहिँ नि बच्चामा एकदमै केही सम्भावना बोकेको हिट जस्तो देखिने, तर पछि गएर फेरि हराउने पनि धेरै छ। त्यसले गर्दाखेरि एउटा आफ्नो एउटा प्र्याक्टिसलाई निरन्तर राख्नुहोला। गायनको कुरा के गरौँ, तपाईँहरूको एउटा दुवैजनाको यसो हेर्दाखेरि प्रतिस्पर्धा पनि देखिन्छ, तर त्यसमा मैले आत्तिनुपर्ने कुनै कुरा देखेको छैन। आयुषको एउटा छुट्टै खालको उसको गायन शैली छ, उसले अलि फिल गरेर गाउँछ, अलि सफ्ट मेलोडीमा गाउँछ भने प्रितमले चाहिँ नि एकदमै यति राम्रो थ्रोसँग गाउँछ कि सोनु निगमको गीत पनि उदित नारायणजी जस्तो गाइदिन्छ उसले, त्यो मिठासमा गाउँछ। र दुवैले उसले आयुषले गाएको फर्स्ट सङ र अघि सन्देश आते, त्यो दुइटाले यति मन छोयो कि एकदमै आनन्द आयो। एकदमै मेरो हृदयदेखि नै यहाँहरूलाई शुभकामना छ, उज्जवल भविष्यको कामना गर्छु। Thank you.
Hello hello. Sursala Junior Idol season 1 मा सहभागी गराई
हामीलाई प्लेटफर्म प्रदान गरिदिनु भएकोमा
सुरसाला म्युजिक एकाडेमी र सुरसाला म्युजिक फाउन्डेसनलाई
धन्यवाद दिँदै सुरसाला म्युजिक एकाडेमी र फाउन्डेसनले
सुरसाला जुनियर आइडल सिजन 2 यहाँ अलिकति
आयोजना गर्न लागेकोमा
गर्न लागेकोमा शुभकामना प्रदान गर्दछौँ।
शुभकामना प्रदान गर्दछु।
ओके, यो अनाउन्स। अब 1 2 3।
Sursala Junior Idol season 2।
Sursala Junior Idol season 2।
ए र आफ्नो मन्तव्य राखिदिनुको लागि डाक्टर उपेन्द्र महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजका आकर्षणका केन्द्र, उहाँका आमा बुवाहरू र सङ्गीत प्रेमी मित्रहरू, जब मैले सुरुमा अमृतजी आउनुभयो अनि सङ्गीत बच्चाहरूको सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर मेरो म्याडम कहाँ आएर कुरा गर्दाखेरि, ए कुराहरू गर्ने धेरै हुन्छन्, काम गर्न सक्छ र बच्चाहरूसँग काम गर्न भनेको बच्चासँग मात्रै होइन, उसको गार्जियनहरूसँग बढी झन्झट हुँदो रहेछ र त्यो पनि पढाइको समयमा पढाइ बिगारेर कसले आफ्नो बच्चाले यता ल्याउँछ भनेर मैले उसलाई अलिकता धेरै इन्करेज नगरिकन यसमा नलागौँ भनेर पनि भन्थेँ। तर अमृत र सङ्गीताको जुन डेडिकेसन थियो, उनीहरूले यति पल्ट पर्खेर हामीलाई भेटेर कुरा गरेर यति कन्भिन्स गर्यो कि उहाँहरूले पहिला 3 महिनाको भन्नुभएको थियो। हामी 3 महिनाले पहिलाकै सुरुवात हेर्दाखेरि 3 महिना होइन 6 महिना गर्नुपर्छ। अर्को टिभीहरूको कुरा गर्नु हुन्थ्यो होइन, तपाईँहरू त यति डेडिकेटेड व्यक्ति हुनुहुन्छ, कान्तिपुरमै गर्नुपर्छ भनेर पनि हामीले जोर गऱ्यौँ। र उहाँले गार्जेनहरूलाई लिएर आउँदाखेरि गार्जेनहरूको फेस मलाई अहिले पनि याद छ। त्यो बेलामा उहाँहरूलाई के लाग्थ्यो भनेदेखि मैले बच्चाले ल्याउनु राम्रो हो होइन, पढाइ बिगार्ने हो या केही हुन्छ कि हुँदैनन्। तर उहाँहरूको डेडिकेसन, उहाँहरूले जुन गर्नुपर्ने आफ्नो कर्तव्य र बच्चाहरू, उनीहरूलाई मैले आयुषलाई र प्रितमलाई पनि सम्झिन्छु, उनीहरूको त्यो बेलाको अनुहार वास्तवमा भर्खर भर्खर अब उनीहरू काठमाडौँमा पस्न पाएको, भर्खर गीतको कुराहरू गर्न पाएको, तर उनीहरूसँग भेट्दाखेरि मैले एउटा एकदमै म्याच्योर्ड, आफ्नो जिम्मेवारी वहन गर्न सक्ने, आफूलाई बुझिसकेका व्यक्तिहरूको रूपमा लिएको थिएँ। र उनीहरूको मुस्कान जुन रूपमा अहिले पनि आयुष हाँस्दैछन्, प्रितम चाहिँ पहिला पनि कम हाँस्थ्यो, यो आयुष चाहिँ जसरी हाँस्दैछ अहिले पनि उनीहरूको त्यस्तै छ। बोलाइमा एउटा विश्वास, र मैले एउटा उसको गीत जहिले पनि सुन्दाखेरि जब गाउँको कुरा गर्छन्, एनआरएनको नाताले मेरो आँखाबाट आँसु आउँछ जहिले पनि, किनभने मैले एनआरएनका दुःख पीडाहरू मैले बुझेको छु। जुन मलेसियामा गएर, गल्फ कन्ट्रीमा गएर, 50 डिग्रीको घाममा गएर जुन अरू देशलाई बनाइरहेको छ, उनीहरूले आफ्नो गाउँको कुरा गर्दाखेरि मैले जहिले पनि त्यो एकदमै आँखाबाट आँसु आउने किसिमको भावना आउँदो रहेछ। र त्यो इन्डियाको त्यस्तो ठुलो कार्यक्रममा पुरै एउटा भनौँ न संसारकै ठुलो देशमध्येमा जब मैले नेपाली टोपीहरू हेर्थेँ, दुई किसिमको, एउटा कालो र एउटा चाहिँ रातो टोपी हेर्थेँ, अनि मलाई सान लाग्थ्यो, घमण्ड लाग्थ्यो कि यो सानो रूपमा पनि, यो सानो कुरामा पनि मैले सुरुदेखि अमृतसँग जोड्न पाइएँ। र म यसको लागि अमृतलाई म धेरै आभार प्रकट गर्न चाहन्छु कि मेरो विश्वासलाई पनि तपाईँले जुन जगाइदिनु हो, यसले मलाई अझै जगाइरहेको छ। र आज उनीहरूले भविष्यका तारा होइनन्, उनीहरू वर्तमानका तारा हुन्। र राम्रो व्यक्ति बन्न म आयुष र प्रितमलाई एउटै कुरा अनुरोध गर्छु, भाइहरू, राम्रो व्यक्ति बन्नको लागि सबै क्षेत्रमा राम्रो हुनुपर्छ। गायनमा मात्रै राम्रो भएर हुँदैनन्, पढाइमा राम्रो हुनुपर्छ, चालचलनमा राम्रो हुनुपर्छ, देशप्रतिको जिम्मेवारीमा राम्रो हुनुपर्छ। र अब अझै बढी जिम्मेवारी किन हो भने हिजोसम्म आयुष र प्रितमलाई कमजनाले चिन्थ्यो, आज सारा संसारले चिन्न थालेको छ। त्यसकारण तिमीहरूले बोलेको गरेको प्रत्येक कुरालाई अहिले प्रत्येक सानादेखि ठुलासम्म सबले त्यसको अनुसरण गर्ने भएको हुनाले पढाइमा पनि राम्रो गर्ने, पढाइ बिगारेर गायनमा मात्रै नलाग्ने, यो गार्जियनहरूलाई पनि म स्पेसली रिक्वेस्ट गर्छु। किनभने ठुलो भइसके पछाडि तपाईँहरूको पछाडि लाग्ने व्यक्तिहरूले धेरै होला, यहाँ कार्यक्रम गरिदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्। पहिलो प्राथमिकता उहाँहरूको पढाइ दिनुहोस्, दोस्रो प्राथमिकता उनीहरूको बचपना दिनुहोस्। उनीहरूले बचपनाको आनन्द यो गायनमा लागेर नबिर्सियोस्, किनभने त्यो भएन भने जीवनमा जहिले पनि पछुतो भइरहन्छ।